गुरुलाई अभिवादन गुरु। म आफूलाई बडो सौभाग्यशाली मानिरहेको छु गुरु। हजुरसँग भेट भयो मेरो, दिपेन्द्रजु पछाडि हुनुहुन्छ, उहाँलाई thank you भन्न चाहन्छु जो यो कडीमा सूत्रधारको काम गर्नुभयो उहाँले।
Right,
so मलाई तर गुरुलाई अब सुरुमै मलाई हजुरलाई भेट्दाखेरि तर पहिल्यै भेटेको छु जस्तो फिल भएको छ, अब थाहा छैन म भावनामा बगेको पनि हुनसक्छु है, तर त्यो कस्तो भन्दाखेरि it's not the first time जस्तो अस्ति हजुरलाई फर्स्ट टाइम देख्दाखेरि नै पनि हुन्छ नि काहीँ न काहीँ हजुरसँगको केही कनेक्सन सानिध्यता कतै न कतै केही छ भन्ने जस्तो आफूलाई फिल भएको छ गुरु।
right, right, right.
अनि सो अब त्यो हुन्छ गुरु, पुनर्जन्म पूर्वजन्म हुन्छ गुरु?
पूर्वजन्म है। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो कि जब दुईजना मान्छे भेटिन्छ होइन, यो कोइन्सिडेन्ट हुनसक्छ जस्तो मलाई लाग्दैन। अब तपाईँ जस्तो हामीले यस्तो सोच्दाखेरि हुन्छ, अब यो हामीले अहिले 7-8 बिलियन जुन चाहिँ अहिले पपुलेसनको कुरा गर्छ संसारमा होइन, अब एक जुनीमा तपाईँको एक जुनीमा मेरो एक जुनीमा होइन, हामीले अब कति धेरै मान्छे भेट्ला ल होइन। जस्तो कि अब हाम्रो जन्मदेखि नै हाम्रो मृत्युसम्म हामीले धेरैभन्दा धेरै ल 5000 मान्छे भेट्यो अरे होइन, फेस टु फेस भनेको मैले 10,000 भेट्यो होला फेस टु फेस। अब योसँग बसेर यस्तो चिया खाएर कुरा गर्ने झन् योभन्दा कम भनौँ न होइन।
हो
यसले गर्दा मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो कि अहिले 7-8 बिलियनको कुरा नगरेर हामी नेपालभित्रै होइन, नेपालमा कुरा नगरेर काठमाडौँभित्रै हाम्रो कति पपुलेसन छ होइन, यो भित्र सबैजनाले एक अर्कोले यो जुनीमा भेट्नै सक्दैन होइन र। भन्दाखेरि जुन चाहिँ तपाईँ हाम्रो जुन चाहिँ भेट भयो होइन, अब यता जुन चाहिँ तपाईँले भने जस्तै होइन, कुनै कारणले होइन हामीले भेट भयो भए पनि अब यो जुन चाहिँ भेट किन भयो भन्ने एउटा हुन्छ नि, तपाईँले अरू एकजना रुम्पुचीसँग भेट हुन सक्थ्यो होइन, रुम्पुची पनि धेरै छ होइन, मैले पनि अर्को एकजना होइन सँग भेट हुन्थ्यो।
हजुर हो, हजुर हो, धेरैजना
सो किन तपाईँसँग भेट भयो अनि किन यही दिनमा हामी एक वर्ष अगाडि पनि भेट हुन सक्थ्यो, 10 वर्ष अगाडि पनि भेट हुन सक्थ्यो, किन भन्दाखेरि मैले भन्नु के खोजिरहेको छु भन्दाखेरि चाहिँ यो सबै कर्मको खेल हो जस्तो लाग्छ होइन।
हजुर
अब कर्म भनेको अब यही पुण्यजन्मको फेरि कुरा यता आयो होइन। भन्दाखेरि कतै न कता पुण्यजन्ममा भेटेर केही न केही भनौँ न, अब यो आध्यात्मिक होस् जे होस् एउटा भएर चाहिँ अनि एउटा कर्मिक कनेक्सन हुन्छ नि एउटा राखेर चाहिँ अनि यसको चाहिँ फेरि यता यो जुनीमा चाहिँ अनि ठ्याक्कै यही टाइममा यही होइन सिचुएसनमा एउटा भेट्ने, अनि फेरि यताबाट हामी अब जर्नी कन्टिन्यू, अब फेरि कहाँसम्म हुन्छ यो पनि फेरि कर्मले डिसाइड गर्छ भन्छ नि।
सिचुएसन कन्टिन्यू हजुर हो,
त मैले भन्नु चाहिँ यो खोजिरहेको छु कि there is यो पुण्यजन्म छ होइन, अनि यो कर्म भन्नेले चाहिँ सबै भेटाउँछ गराउँछ हुन्छ नि, सबै हुन्छ जस्तो मलाई यस्तो लाग्छ।
हजुर हो, हजुर गुरु। मलाई अर्को एउटा लाग्ने चाहिँ हामी अहिले 21st सेन्चुरीमा छौँ, अनि त्यो माथि सोसियल मिडिया यो यस्तो चिज अहिलेको हाम्रो रियल वर्ल्डभन्दा डिजिटल वर्ल्डमा मान्छेहरू हुन्छ नि अब रमाइरहेको अवस्था छ।
राइट।
सो अहिले एकदम फास्ट फुड लाइफ छ, भनौँ न भौतिकवादी चिजहरूले चाहिँ हामीलाई धेरै प्रभाव पारेको छ। इभन स्पेसली अब जस्तो म सिङ्गिङमा छु होइन, सो त्यो लाइमलाइट, मान्छेहरूको क्रेज, त्यो सबै चिज, अनि त्यसले एउटा जीवनमा एउटा समयमा तपाईँको अहमता टाइपको आउने रहेछ होइन, म मात्रै हुँ भने जस्तो। अनि तर एउटा लेभलपछि चाहिँ फेरि त्यसलाई अलिक बुझ्दै गइने रहेछ। सो यो लोभ, क्रोध, मोह, माया यसलाई अब पुरै निमिटान त पार्न सकिँदैन, गुरुले लास्ट टाइम पनि त्यहाँ भन्नुभएको थियो। तर कम गर्नको लागि चाहिँ गुरु के के चिजमा चाहिँ ध्यान दियो भने चाहिँ यो चिजले चाहिँ जति प्रभाव पार्ने हो त्यति अलिक असर गर्दैन, कि हामीले के गर्यो भने चाहिँ त्यो लोभ, क्रोध, मोह, माया यो अहिलेको सबै यो सोसाइटीमा अहिले जुन हामी अलिक फेक जीवन बाँचिरहेछौँ त्योबाट निस्किनको लागि अथवा अलिकति रियल अप्रोच यो बुझ्नको लागि गुरु।
राइट। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन चाहिँ तपाईँले अहिले यो मेटेरियलिस्टिक वर्ल्ड होइन, भौतिक जुन चाहिँ छ, अब यो तपाईँले के भन्ने मोह माया होइन, लोभ क्रोध मोह मायाहरू।
हजुर, लोभ क्रोध मोह माया।
अब कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो कि जे भइरहेछ होइन, अब यसले दुःख चाहिँ दिएन भने मलाई लाग्छ यो नराम्रो हो जस्तो मलाई लाग्दैन होइन। If it is giving you के भन्छ यो खुसी दिइरहेछ होइन, आफूलाई सन्तोष दिइरहेछ हुन्छ नि। अब यसले पनि जुन चाहिँ अब के भन्छ घर परिवारलाई पनि हुन्छ नि
हजुर
सपोर्ट दिइरहेछ। तर अब कुरा कहाँ आइन्छ भन्दाखेरि चाहिँ जब यसले हामीलाई जुनै जुनै कुरा पनि हामीले भन्छ नि, जब चाहे यो पानी होस्, चाहे यो खाना होस्, चाहे कुरा गर्दाखेरि होस्, एउटा सबैको एउटा लिमिट हुन्छ नि।
हजुर
अनि यो लिमिट क्रस गर्दाखेरि चाहिँ अनि खाना जुन चाहिँ ठिकै खान्छ पेटलाई ठिकै हुँदाखेरि अनि मजा मजा आउँछ।
हजुर,
योभन्दा अलिकति धेरै खाइदियो भने पेट दुख्न थाल्छ होइन र। अनि पानी पनि त्यही हो, ठिकै पानी खायो भने पानी धेरै खायो भने यही हो होइन। घाम ताप्यो भने घाम ठिकै ताप्दाखेरि टक्कै शरीरले भएको होइन।
हजुर
अब अलिकति धेरै तापिदियो भने चाहिँ अनि अलिकति हुन्छ नि, फेरि अलिकति समस्या आउँछ।
हजुर,
भन्नु मैले कुरा चाहिँ चाहे यो नाम होस्, चाहे यो फेम होस्, चाहे यो जे भए पनि जुन चाहिँ आफूलाई जुन चाहिँ पाउनेहरू त होइन आफूले यसलाई नखोजे भए पनि आफूलाई पाइहाल्छ होइन।
पाएँ
अब यसलाई पाएको त लिने होइन, अब झन् धेरै हामीले जब खोज्छ हुन्छ नि, योभन्दा बढी चाहियो मलाई, अनि यो नपाउँदाखेरि चाहिँ दुःख सुरु हुन्छ होइन र।
हजुर, चाहियो दुःख,
अनि त्यो अब मैले जुन चाहिँ यो अहिले जुन चाहिँ तपाईँले अघि कुरा जुन चाहिँ अब यसलाई कसरी चाहिँ हामीले यसलाई कम गर्ने र यसले जुन चाहिँ दिने दुःखलाई कसरी कम गर्ने भन्दाखेरि अब कुरा तपाईँले अघि भने जस्तै हो, जब एउटा एजमा पुग्दाखेरि कसै, सबै होइन, कसै कसै चाहिँ एजमा पुग्दाखेरि अलिकति मेच्योर हुँदै जान्छ, यो कुराहरूको यति यसलाई यति महत्त्व दिँदैन होइन।
कम, हजुर हजुर
अनि बिस्तारै बिस्तारै आफू एउटा के भन्छ सेटल हुन्छ, ग्राउन्ड हुन्छ, अलिक भित्रबाटै भनौँ न, यो बाहिरको सबै यो हामीले भन्छ नि यो इल्युजन भ्रमहरू छ होइन, यति यसलाई इम्पोर्टेन्ट दिनु हुँदैन भनेर आफूले थाहा पाएर आउँछ।
हजुर
त कसै त फेरि जति एज बढ्दै जान्छ झन् होइन र, यो नपाउँदाखेरि, किन पहिला त पाएको थियो, अब नपाउँदाखेरि झन् यो के भन्छ साइकोलोजिकली होइन अलिकति इफेक्ट पनि पर्छ।
हजुर, त्यो
अब कुरा मलाई लाग्छ इन the एन्डमा आएर यो आध्यात्मिकको होइन, यो अब जुन चाहिँ हुन्छ नि यो भौतिक आध्यात्मिक होइन, मेटेरियल स्पिरिचुअल भन्ने कुरा, अब यो मैले एउटा पहिला आर्टिकल पनि लेखेको थिएँ, यो ब्यालेन्स हुन्छ नि, यो भौतिक र यो आध्यात्मिक चाहिँ कसरी हुन्छ कि यो 50-50% लाइफमा चाहिँ एउटा ब्यालेन्समा राख्न सक्यो भने, यो होइन कि 100% भौतिकमा गयो भने अनि लाइफ अलिकति के भन्छ भित्र जुस नभए जस्तो हुन्छ, अलिकति ड्राई भनौँ न होइन।
अध्यात्म, हजुर हजुर,
अनि फेरि धेरै नै भौतिक भयो भने फेरि यता हामी सोसाइटी नै हराउँछ होइन, सबै सबै जङ्गलतिर जान थाल्यो भने त होइन। अब यसलाई कसरी चाहिँ यो हामी यो सोसाइटीभित्र आफ्नो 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 कर्महरू छ यो पनि गर्ने र साथै साथमा अब अलिकति ध्यानतिर, अलिकति साधनातिर, अलिकति भक्ति योगातिर हुन्छ नि, अलिकति यो जुन चाहिँ हामीले के भन्छ यो एन्सियन्ट विजडम होइन, जुन चाहिँ पुरानो जुन चाहिँ हाम्रो परम्पराको ग्रन्थहरू छ, यसलाई चाहिँ हामी अलिकति के भन्छ यो छोडिरहेछ भनौँ न होइन।
हजुर
हामी स्कुलतिर त सिकाउँदैनौँ, तपाईँले अघि भन्नुभएको थियो गुरुकुलको अब सिस्टम हराएर हामी यता अर्कै यता वेस्टर्न एजुकेसनमा गएर पुरै हाम्रो यो रुट हराउनु खोजिरहेछ नि।
हजुर, हो, हो हो हो, सबै, हजुर
अनि तपाईँले अघि भनेको चाहिँ मलाई लाग्छ यसको एन्सर भनेको यो हाम्रो रुटलाई चाहिँ संस्कार भन्छ होइन, हाम्रो चाहे यो हिन्दू होस् बुद्धिस्ट होस्, यो आफ्नो भित्रको स्पिरिचुअलको रुटलाई चाहिँ पाएर चाहिँ अनि यसलाई चाहिँ अलिकति अध्ययन गरेर होइन, यसलाई जान्ने गुरुहरू भेटेर अलिकति यसको विषयमा अलिकति साधनाहरू के के छ यो सिक्यो भने चाहिँ मलाई लाग्छ जब हामी अलिकति भित्र आफ्नो आध्यात्मिक सबैजनाको भित्र स्पिरिचुअल हुन्छ, यो चाहिँ अलिकति योसँग अलिकति कनेक्ट हुनु सक्यो भने चाहिँ मलाई लाग्छ यो अलिकति भित्रबाट जुन चाहिँ रियल लाइफ भनौँ, भित्रबाट यो रियल लाइफ रियलाइजेसन हुन्छ जस्तो लाग्छ।
हजुर, संस्कार, हजुर
नत्र तपाईँले भनेपछि यो बाहिरै एउटा अघि झुटो संसारमा भनौँ न होइन, अनि यो सपनैभित्र भनौँ उडिरह भने यो आध्यात्मिकले चाहिँ अलिकति यो भित्र हेर्ने मार्ग देखाउँछ जस्तो मलाई लाग्छ।
सबै, हजुर, हो। बरु अहिलेको जेनेरेसन, अब जेनजी भनौँ न, जेनजी अथवा त्योभन्दा अलिकति कतिले त यहाँ ईश्वर अथवा अध्यात्ममै प्रश्न उठाउँछन् होइन। अब अनि हामी कहाँ मलाई लाग्छ अहिले पछिल्लो हाम्रो पुस्ताको बच्चा बच्चीहरूमा चाहिँ त्यो अलिकति कम छ हुन्छ नि, धर्म अथवा अध्यात्मको प्रभाव हुन्छ नि। किनभने अब एआईको जमाना छ, सो हुन्छ नि गड इन the box भन्दो रहेछ आजकल एआईलाई होइन। सो मान्छेले नै God in the box create गरेको अवस्था छ। सो अब यो एआई यो चिजहरूले हामीलाई यतातिर हुन्छ नि ध्यान अथवा अध्यात्ममा सपोर्ट गर्छ कि अप्ठ्यारो पार्छ? गुरुले यो बारेमा केही हेर्नु भएको छ? किनभने अहिलेको पछिल्लो समय त्यही मैले चाहिँ एआईको ठ्याक्क गड इन the box भनेपछि चाहिँ ओ यो त गजब यिनीहरूले सेन्टेन्स दियो होइन।
Right.
किनभने अब हुन त अब पहिलादेखि नै थियो, एटिएम कार्डमा हाल्यो भने त्यसले पैसा दिने सबै चिज, तर अब अहिले त तुरुन्तै त्यसलाई एन्सर पनि दिइरहेछ, मान्छेसँग Conversation पनि गरिरहेछ होइन।
Oh, exactly.
अब सो एआईले अब के प्रभाव पार्छ जस्तो लाग्छ गुरुलाई हुन्छ नि हाम्रो अध्यात्मतिर अथवा यसमा सपोर्ट गर्ला कि हुन्छ नि? किन भन्दाखेरि अब हामी एउटा ईश्वर अथवा एउटा त्यो एउटा सत्य खोजिरहेछौँ होइन, सत्य भनौँ एउटा मार्ग खोजिरहेछौँ।
Right here.
अब यो अर्को आइरहेछ अहिले, अब भनौँ न मान्छेले बनाएको एउटा God in the box.
Oh, exactly.
So गुरुको के छ अब यो एआईको बारेमा धारणा, अनि यसले सपोर्ट गर्छ अथवा के हुन्छ गुरु?
हुन्छ।
What you feel?
अब मलाई यस्तो लाग्छ जुन चाहिँ कि गड इन the box जुन चाहिँ तपाईँले भन्नुभयो होइन, अब यो आजभोलिको जेनजीले यस्तो भनिरहेछ। ओके, अब उहाँले अब यस्तो हो जस्तो कि दुःख कसले पाइरहेछ, सुख कसले पाइरहेछ, इक्जाम्पल होइन। यो जुन चाहिँ दुःख पाउने सुख पाउने, यो दुःखबाट मुक्त होइन मुक्ति चाहियो भन्ने को, यो त कम्प्युटर त होइन नि, मोबाइल त होइन नि होइन, यो त घर होइन, टेबल होइन, चेयर होइन। त्यसले गर्दाखेरि घर जति लग्जरी बनाओस् होइन, जति राम्रो बनाओस्, अथवा कम्प्युटर जति राम्रो होइन किनोस्, अथवा कम्प्युटरभित्रको सफ्टवेयर, अब अहिले एआई भन्दाखेरि भित्रको एउटा सफ्टवेयर हो होइन। अब यो एआईले चाहे तपाईँले जे प्रश्न सोध्यो, चाहे यो होइन साइन्स होस्, स्पिरिचुअल होस्, बुद्धिस्ट, हिन्दू, जे पनि होइन एन्सर दिइरहेको छ।
हजुर
अब यो त इन्फर्मेसन हो नि, it's a very normal information हो। अब यो इन्फर्मेसन जति एडभान्स होस्, यो त बाहिर छ नि होइन। अब हामीले यता भौतिक र यो आध्यात्मिकको मैले बुझेको फरक चाहिँ, आध्यात्मिक भन्ने चाहिँ यो भित्रको यो के भन्छ यात्रा, मलाई यस्तो लाग्छ होइन।
हजुर
अनि भौतिक चाहिँ सबै बाहिर होइन।
बाहिर हजुर
जस्तो कि एउटा इक्जाम्पल राख्दाखेरि हामीले सधैँ जुन चाहिँ तपाईँ यस्तो हेर्नु त आध्यात्मिक र यो भौतिकमा जुन चाहिँ कुन चाहिँमा धेरै छ भनेर एकजना मान्छेको इक्जाम्पल, म अलिकति भौतिकमा धेरै होइन डुबिरहेको छु भने चाहिँ मैले जब मलाई समस्या आउँछ, मैले सधैँ यसको कारण म बाहिर खोज्छु।
हजुर
मेरो बुवाले गर्दा मलाई यस्तो भयो, मेरो आमाले गर्दा यस्तो भयो, मेरो भाइले गर्दा यस्तो भयो, मेरो श्रीमतीले गर्दा यस्तो भयो, मेरो होइन कलिग्सले गर्दा यस्तो भयो होइन, नेपालले गर्दा यस्तो, नेपालको होइन नेपालको बाटोले गर्दा यस्तो भयो, नेपालको वातावरणले गर्दा यस्तो भयो, म नेपालमा जन्मेर यस्तो भयो। So it's all about looking जुन चाहिँ कज अफ the problem, यो दुःखको कारण बाहिरै छ होइन, बाहिरैबाट दुःख आइरहेछ मलाई।
बाहिर
अब the interesting कुरा, अलिकति आध्यात्मिकमा अलिकति डुबेको मान्छेहरूले होइन, ओ मलाई यस्तो दुःख भइरहेछ, यो कर्मले गर्दा हो है, मैले नराम्रो कर्म गरेँ, अब म राम्रो कर्मतिर लाग्नुपर्छ भनेर यो दुःखको कारण भित्र खोजिरहेको छ। हेर्नु त डिफ्रेन्ट is आध्यात्मिक र यो भौतिक हो। अब यो जुन चाहिँ तपाईँले अघि भन्नुभएको थियो, जस्तो कि तपाईँको घरमा होइन लिभिङ रुममा लाइब्रेरी छ अरे होइन, ल मानौँ 20,000 किताब छ अरे। अब यो 20,000 किताबभित्र बुद्धिस्ट, हिन्दू, क्रिस्चियन होइन सबैको किताबहरू छ अरे, सबै साइन्टिस्टहरू सबै आजसम्म लेखेको किताबहरू छ अरे। अब यो किताब वालमा भएर तपाईँले पढेन भने यो ज्ञान त तपाईँको भित्र त पस्दैन होइन, यो उतै बस्छ नि होइन।
पस्दैन।
अब तपाईँलाई के चाहियो भनेर यो किताब एउटा खोल्दाखेरि किताबभित्र केही निस्किन्छ होला। अब तपाईँले बुझेर मात्रै भएन, यसलाई तपाईँले यता आफ्नो दैनिक जीवनमा प्रयोग गर्नु सकेन भने यो त it is just simple information. त्यसले गर्दाखेरि यो एआई जति एडभान्स होस्, यो एउटा सफ्टवेयर हो, यो एउटा इन्फर्मेसन हो, अनि एडभान्स इन्फर्मेसन भनौँ, यसलाई जति पलिस गरोस्, तर योले हाम्रो दुःख कम गर्छ कि भन्नु गर्दैन।
हजुर
हाम्रो दुःख कम गर्नु लागि हामी आफै होइन भित्रबाट बोध हुनुपर्छ होइन, यो दुःखबाट हामी मुक्त हुनुपर्छ, मोक्ष हुनुपर्छ। यो एआईले मोक्ष दिने होइन, एआईले धेरैभन्दा धेरै इन्फर्मेसन दिने हो।
धेरैभन्दा धेरै अब जो चाहिँ भिडियो एडिटिङ गरिरहेको छ, अडियो एडिटिङ गरिरहेको छ होइन, अब त लिरिक्सहरू पनि लेखिरहेको छ, गाना पनि गाउनु थालेछ होइन एआईले होइन।
हजुर
अब सो एन्ड सो फोर्थ होइन, धेरै किताब पनि लेखिरहेको छ आजभोलि होइन। अब यसले एआई जति एडभान्स होस्, यसले हाम्रो जस्तो कि अब अहिले के हुन्छ भन्दाखेरि इन the फ्युचरमा जस्तो पहिला पहिला भन्छ एउटा जस्तो कि अब स्पिरिचुअलको होइन, चाहे यो बुद्धिस्ट होस्, हिन्दू होस्, क्रिस्चियन होस्, इस्लामिक होस्, एउटा सानो प्रश्नको लागि हामी अनि एकजना गुरुकोमा जानुपर्ने हुन्छ। अब पछि चाहिँ मलाई लाग्छ इन्फर्मेसन चाहिँ पछि गुरुबाट चाहिएन, अब एआईबाट चाहिँ तपाईँले चाहेको जति मतलब होइन यो फिलोसफीको यो दर्शनको एन्सरहरू अब एआईले दिन्छ।
हजुर हजुर
अब भन्दाखेरि पछि अब यो थ्योरिटिकल टिचरहरू जुन चाहिँ छ अनि प्रोफेसरहरू होइन, अब उहाँहरूको काम अलिक कम हुन्छ होइन, किन एआईले सबै यो प्रश्नको उत्तर दिन्छ होइन।
हजुर कम सबै
तर के चाहिँ गर्नु सक्दैन भने चाहिँ अब उहाँले मैले अघि भने जस्तै हो, साधना त अब आफूले गर्नु पऱ्यो नि होइन।
आफूले। हजुर
मैले अघि तपाईँले किताब त किन्नु सक्यो, पैसा छ भने तपाईँले 20,000 किताब किन्यो, अब किताब त तपाईँले पढ्नु पऱ्यो नि होइन र।
किन किन पढ्नु पर्यो ज्ञानको लागि त।
हो यस्तै प्रकारले मलाई के लाग्छ पछि यो एआईले यो स्पिरिचुअल अथवा आध्यात्मिकमा सहयोग धेरै ठुलो गर्छ इन्फर्मेसन लेभलमा, तर अन्तमा गएर जति जे एडभान्स होस् तर साधना आफूले गर्नुपर्ने हो।
हजुर
गरेन भने दुःख एआईभित्र हालेर दुःखलाई त निकाल्न सक्नु होइन र।
हजुर
यसले गर्दा साधना चाहिँ अन्तमा आफूले गर्नुपर्छ। यसले गर्दाखेरि यो एआईले हाम्रो यो आध्यात्मिकको यो जुन चाहिँ स्पिरिचुअल रिलिजनलाई इफेक्ट पर्दैन, झन् सपोर्ट चाहिँ गर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। मोक्ष भन्ने शब्द एकदम सुन्दा आनन्द पनि लाग्छ, छोटो शब्द पनि, इन्कार्नेसन सजिलो छैन जस्तो लाग्छ।
राइट
गुरुले म जस्तो एउटा म अल्पज्ञानी भन्छु गुरु, I know little bit मात्रै, थोरै थोरै सतह सतह मात्र अलिकति थाहा छ। मोक्ष पाउनलाई के गर्नुपर्छ होला गुरु? एकदम एकदम लेम्यान क्वेसन गुरु यो चाहिँ हुन्छ नि, किनभने सबैको चाहना हुन्छ कि यो जीवन मरणको चक्रबाट बाहिर निस्क्यौँ अथवा अर्को एउटा कुनै आफ्टर लाइफमा एउटा हायर प्लेसमा आफ्नो स्थान होस् होइन, अथवा त्यहाँ जे एउटा फर्मेसन छ त्यो फर्मेसनमा तपाईँ जाँदाखेरि सम्मानपूर्वक तपाईँ त्यहाँ जानुहोस् होइन।
राइट राइट
सो गुरुले साधारण भाषामा म जस्तो अज्ञानीहरूलाई बुझाउँदाखेरि जो सिक्न चाहन्छ होइन, मोक्षको बाटो अथवा मोक्ष नभेटे पनि त्यहाँसम्मको अटेम्प्ट गर्दाखेरि पनि त्यसको फल त नराम्रो हुँदैन होला।
हो,
सो गुरुले मलाई मोक्षको बारेमा अलिकति अब लेम्यान तरिकाले बुझाइदिनु
हुन्छ हुन्छ। तपाईँले यो द्वैत र अद्वैतको कन्सेप्ट पहिला के कहाँ सुन्नु?
मैले सुनेको थिएन गुरु, मैले
तपाईँले कसरी बुझिरहेको छ द्वैत अद्वैत कसरी बुझिरहेको छ? जस्तो मैले द्वैत भनेको किनभने म मेरो यो कहिले कहिले हुन्छ नि यो शब्दहरू।
त्यो दोधार भने जस्तो लाग्छ मलाई, हुन्छ नि एउटा प्रश्नवाचक भा हो कि होइन भने जस्तो लाग्छ मलाई द्वैत भनेको होइन।
ओके ओके
त्यसको अर्थ त्यो किनभने हामीले गाएको गीतमा छ, आफ्नै चित्त स्वभाव नचिने द्वैतमा अल्झिरहेँ होइन।
राइट
So it's a kind of confusion अथवा त्यो एउटा यो हुन्छ नि अब like surrounded by lots of things you cannot find out the way होइन।
okay
अनि त्यो हो गुरु, am I right?
हुन्छ हुन्छ हुन्छ। अब यो मोक्ष मुक्ति होइन, यसलाई बुझाउनु लागि हामी सुरुमा यो द्वैत अद्वैतलाई म अलिकति व्याख्या गर्छु, हामी सँगै बुझ्ने कोसिस गरौँ।
हजुर हस् हजुर
द्वैत भन्दाखेरि तपाईँले भनेको पनि that's one kind of द्वैत होइन। अब अहिले तर मैले भन्नु खोजिराखेको द्वैत चाहिँ के भन्नु खोजिरहेको, जस्तो कि अहिले जुन चाहिँ अहिले एकजना यता बसिरहेछ, जुन चाहिँले बोलिरहेछ होइन, यो बोल्ने मान्छेले लागिरहेछ कि बोल्ने मान्छे म हुँ होइन, अब म बाहेक अरू सबै अरू हो, तपाईँ भयो, कप टेबल चेयर सबै अरू हो, that's not me, यो म होइन।
हजुर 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 हजुर
यो जुन चाहिँले बोलिरहेको छु यो म, जुन चाहिँले सुनिरहेको छु यो उहाँ हो, अनि जे जे अरू छ सबै अरू हो।
हजुर
अब यो यता के भइदियो भन्दाखेरि एउटा ठुलो वाल आयो होइन, I and you भन्ने जुन चाहिँ इङ्ग्लिसमा भन्छ नि होइन, म र तिमीहरू होइन, तिमी भने जस्तै अब सबै यो भित्र इन्क्लुड एभ्रिथिङ।
हजुर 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 एभ्रिथिङ
अब यसले के गरिदिन्छ भन्दाखेरि जब जुन चाहिँ तपाईँले अघि अहङ्कारको कुराहरू गर्नुभयो, अब अहङ्कार जुन चाहिँ होइन, मलाई यो चाहियो, यो चाहिएन, यो मलाई धेरै चाहियो, यो मलाई त चाहनु चाहिएन भन्ने, यो सबै कहाँबाट आएर चाहिँ द्वैतबाट आइरहेछ जब म हुन्छु, जब अरू हुन्छ, अनि कुरा आउँछ म ठुलो हो, तिमी सानो हो, होइन, तिमी ठुलो किन होस्, म सानो हो, यो मलाई धेरै चाहियो, यो मलाई किन धेरै पाएन, होइन, सो हुन्छ, यसले मलाई दुःख दियो भन्दाखेरि यो तपाईँले यस्तो हेर्नु त, दुःख संसारमा जति दुःख छ दोहेताको कारणले भइरहेछ भन्दाखेरि दुःखको जरै दोहेता हो, होइन, दोहेता।
हजुर हो, सानो हो,
अब यो दोहेता कहाँबाट आयो भन्दाखेरि अहम अहङ्कार आयो, म भन्नेबाट आयो, होइन। सो दोहेताको रियल मिनिङ भनेको यो हो। यसलाई कन्सेप्टलाई बुझ्नु लागि चाहिँ मैले अघि भने जस्तै म भन्ने अब कुरा इन्ट्रेस्टिङ कुरा कहाँ आउँछ भन्दाखेरि जुन चाहिँ हामीले इङ्ग्लिसमा स्पिकर भन्छ नि, जुन चाहिँ अहिले बोलिरहेछ, अब यो बोलिराख्ने म हो भन्ने अब के आधारले मैले म हुँ भनिरहेको छु, बुझ्नु होइन?
बोलिरहेको।
एक्जाम्पलको लागि अब यो जुन चाहिँ शरीर, यो अब भनौँ न यो 70-80 केजी जुन चाहिँ मासु हड्डी खुन पसिना छ, अब यसलाई म भनिरहेको छु कि होइन र? अथवा यो भित्र जुन चाहिँ यो होइन ब्रेन छ, ब्रेनभित्र होइन अब जुन चाहिँ कन्सियसनेसहरू होइन चेतनाहरू जे भइरहेछ यो म भनिरहेको छु कि होइन? सो कुन चाहिँले यो सास तान्नेलाई म भनिरहेको छु, भित्र भएको सोकल आत्मालाई मैले म भनिरहेको छु कि भन्ने। अब यसलाई गहिरोमा तपाईँले होइन हेर्दै जाँदाखेरि यो म भन्ने एउटा तत्त्व पाउँदैन होइन।
हजुर,
मासु पाइन्छ, हड्डी पाइन्छ होला होइन, भित्र सेलहरू पाइन्छ, तर यो सेलहरू पनि आजभोलि यो फिजिक्समा यसलाई होइन मतलब खोल्दै खोल्दै जाँदा अन्तमा यो पनि शून्यता हो अन्तमा भन्दाखेरि अब यो म भन्ने एउटा वास्तविकमा म भन्ने छैन रहेछ, it's a भ्रम, it's illusion, real illusion.
हो हो, हजुर
अब यो the interesting कुरा के हो भन्दाखेरि यसलाई हामीले अनात्मा पनि भन्छ, कहिले कहिले शून्यता पनि भन्छ।
हजुर,
यसलाई हामीले अद्वैता भनेको कन्सेप्ट फेरि यता आउँछ।
ए ओके,
अद्वैता भन्दा जस्तो एक्जाम्पल, अब म भन्ने नै छैन भने तिमी भन्ने त कुरा आएन, बुझ्नु भएन?
आएन, ओके ओके,
अब जब म छैन, म भन्ने नै छैन भने जस्तो हामीले वारी छैन भने पारी छैन भने जस्तो हुन्छ नि, it's all related नि।
हो,
भन्दा म भन्ने नै वास्तविकमा छैन भने तिमी भन्ने पनि वास्तविकमा भएन।
भएन।
यो भन्दाखेरि अद्वैता भन्दाखेरि चाहिँ म तिमी भन्ने छैन भन्नु खोजेको, यसलाई नै अद्वैता। यो अलिक कन्सेप्टले
कन्सेप्ट यो अलिक यो बडो त्यहाँसम्म पुग्नलाई नै, यो बुझ्नलाई नै, अद्वैत भन्ने शब्द बुझ्नलाई नै अलिक कठिन रहेछ।
ओ एक्ज्याक्टली। अब मैले यही कुरालाई लिएर चाहिँ हामी यो तपाईँले अघि मोक्षको जुन चाहिँ प्रश्न सोध्नुभयो, अब यतातिर हामी लागौँ।
हजुर
तपाईँले अघि मोक्षलाई जुन चाहिँ दुईवटा कुरा होइन, एउटा चाहिँ तपाईँले यो जन्म र मृत्युबाट मोक्ष होइन, अर्को चाहिँ मरिसकेर एउटा राम्रो ठाउँमा जाउँ, यो दुई किसिमको मोक्ष हो।
हजुर हजुर हजुर, Okay,
It's a two type of moksha। यसलाई हामीले बुझ्नुपर्छ। यो किन यो टु टाइप अफ दुई किसिमको मोक्ष हो। एउटा भनेको दोहेताको मोक्ष हो, एउटा भनेको अद्वैतको मोक्ष होइन।
हजुर, ओके,
अब कसरी हो भने तपाईँ यस्तो म बुझाउन कोसिस गर्छु। अब जब तपाईँलाई जस्तो कि अहिले बोल्ने मान्छेलाई यो म हुँ भन्ने जुन चाहिँ I'm talking होइन, म हुँ छोगेल रिम्पोछे होइन भन्ने, अब अरू अरू सबै म होइन भन्ने जुन चाहिँ यो अहङ्कार अहम जुन चाहिँ छ, यो म दोहेतामा बसिरहेको छु, राम्रो राम्रो।
हजुर, ओके,
अब यो दोहेताभित्र मलाई अब दोहेताको जुन चाहिँ अघि तपाईँले मरिसकेर एउटा माथि स्वर्ग भन्ने ठाउँमा पुग्नु लागि यसको लागि अद्वैतको जरुरी छैन यति बेला होइन।
हजुर, ओके,
अब यसको लागि के चाहिन्छ, यो दोहेतैभित्र किन यो छ लोक भन्नेहरू स्वर्ग भन्ने सबै सबै दोहेताभित्रै छ, because it is some place.
हजुर, okay,
यो एउटा जग्गा, एउटा म उता जान्छु, सो there is दोहेता, बुझ्नुभयो?
जान्छ,
म छ नि यता, म छ, म राम्रो जग्गामा जान्छु, म नर्कमा नजाने, it's too much दुःख छ होइन भन्दा छ दोहेता छ।
छ, म ए ओके, त्यहाँ पनि भेट छ।
तर इन्ट्रेस्टिङ कहाँ छ भन्दाखेरि अब नर्कमा कुन चाहिँ यो म जान्छ र स्वर्गमा कुन चाहिँ म जान्छ, that's a different. जस्तो कि अब यो जुन चाहिँ अहिले के भन्छ न्युटनले जुन चाहिँ एप्पलको ग्रेभिटीको कुरा गरिरहेको छ, जस्तो कि जब हेभी थिङ हुन्छ तल तान्छ अटोमेटिकली होइन, जस्तो कि अब यो ग्रेभिटीको फोर्सले तल तान्यो होइन।
ग्राभिटेसनल फोर्स हो,
अब जस्तो कि हामीले यो पानीहरू उमाल्दाखेरि अथवा यो हुन्छ नि यो बाफहरू माथि जान्छ होइन, हल्का छ।
माथि जान्छ, हो,
अब कुरा कहाँ आउँछ भने तपाईँको चित्तमा जति धेरै पापहरू हुन्छ यो पापको ग्रेभिटीले तपाईँलाई तल तानिन्छ नर्कमा होइन।
नाइस,
अब यताबाट तपाईँ मरिसकेर राम्रो जग्गामा म माथि स्वर्गमा जान्छु भन्यो हो भने चाहिँ अब यो पापहरूलाई शोधन गर्दै गर्दै हुन्छ नि यो, मतलब कि अब भित्रबाट यो पुण्य कमाउँदा, पुण्य भनेको अब यो अलिकति हल्का हुन्छ नि, मतलब तपाईँले यस्तो हेर्नु त, माया गर्दा प्रेम गर्दा जुन चाहिँ करुणा मैत्री भाव भन्ने त हल्का हुन्छ नि होइन, मुटु खोलेर हुन्छ नि।
हजुर हजुर, हल्का हल्का हजुर, हल्का हो, आउँछ
जब रिस क्रोध होइन लोभ लालच भन्दाखेरि मुटु होइन मान्छे हुन्छ नि। यसले गर्दाखेरि अब पुण्य कमाउनु भनेको होइन, अनि यो पाप शोधन गर्नु पाप नगर्नु भन्ने कारण चाहिँ अब यो गर्दै गर्दै अब पाप कसले नगर्ने, म नगर्ने, म पाप नगर्ने, किन म नर्कमा जान चाहन्न, अब म त राम्रो जग्गामा होइन, यो म पशु पशुको जिन्दगी लिँदिनँ होइन, म फर्केर पनि मान्छेको जिन्दगीमा आउँदैन, म त माथि स्वर्गमा जान्छु भन्दाखेरि there is somebody म भन्ने छ, तर यो म चाहिँ यता नर्कमा आउनु लागि अथवा यो पशु पशुको जुनी लिनु लागि अथवा हुन्छ नि मान्छेमा आउनु लागि यो मभित्र अलिकति पाप भनौँ न, अब यो पाप घटेर चाहिँ अलिकति पुण्य छ भने चाहिँ अनि यो म भन्ने छ, तर म अहम अहङ्कार यति ठुलो छैन फेरि, बुझ्यो कि पापले झन् यो ठुलो बनाइदिएछ।
हजुर, झन् त्यसलाई हजुर
अब यसलाई चाहिँ यो शोधन गर्दा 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 हुन्छ नि, धर्म गर्दा पुण्य कमाउँदा कमाउँदा अनि यो म चाहिँ अब स्वर्गमा गएँ। So it's a one kind of मोक्ष। तपाईँले अघि मलाई सोध्नु भइरहेको थियो। अब यो द्वैतको मोक्ष भयो। अब हामी अद्वैतको मोक्षको कुरा गरौँ। अद्वैतको मोक्षको कुरा गर्दाखेरि चाहिँ जस्तो तपाईँले अहिले यही क्षणमा तपाईँ अद्वैतको मोक्ष पाउनुहुन्छ, बुझ्नु भएन?
हजुर
अब कसरी, that's a question होइन, कसरी भन्दाखेरि अब जस्तो कि अहिले तपाईँ यता वान लिसनर होइन, एज अ लिसनर तपाईँ बस्नु भइरहेछ होइन, जुन चाहिँले सुनिरहेछ। अब जुन चाहिँ सुन्ने होइन, अब तपाईँले यो शरीरलाई आजसम्म होइन 30-40 वर्ष जुन चाहिँ यो शरीरलाई नै तपाईँ हो भनेर, म सुकुम पोखरेल हो भनेर जुन चाहिँ छ नि होइन, अब मैले सुनिरहेको छु, उहाँले बोलेको म सुनिरहेको छु, I'm listening very carefully होइन, अनि मैले बुझेँ मैले बुझिनँ भन्ने एकजना म भन्ने भित्र छ होइन।
छ
अब अघिकै कुरालाई हामी बुझ्दै जाउँ। अब यो मासु हड्डी तपाईँ होइन होइन, मासु हड्डी छ होइन, 50 60 80 केजी कति छ यो छ, तर यो तपाईँ होइन, यो पञ्चतत्त्वले बनेको एक दिन माटोमै फर्केर जान्छ होइन, पञ्चतत्त्वमा फर्केर जान्छ, यो तपाईँ होइन।
होइन, हजुर हजुर हजुर
अब यो भित्र भएको चित्त होइन, जे जे छ अहिले दिमागमा होइन, दिनमा अब 60-80 हजार थट्सहरू सोचहरू आउँछ भन्छ, अब यो तपाईँ पनि होइन, यो आउँछ जान्छ, यो आकाशको बादल जस्तै आउँछ जान्छ, यो तपाईँ होइन। तर हामीलाई के लागेको छ, मैले सोचिरहेको छु, I'm thinking होइन, जस्तो हामीले कुरा सुन्दाखेरि म I'm listening, होइन, तपाईँ लिसनिङ होइन, कानले सुनिरहेको छु, तपाईँले सुनेको छैन यता होइन। सो the thoughts, यो सोचहरू आइरहेको छ, यो तपाईँ होइन। अब अघि कुरा गर्दै जाँदाखेरि यो म भन्ने जुन चाहिँ अहम अहङ्कार जुन चाहिँ छ, यो वास्तवमा तपाईँले खोज्दै जाँदाखेरि यो पाउनै पाउँदैन, बुझ्नु भएन। यो म भन्ने हामीले यसलाई जस्तो कि शून्यता भन्छ होइन, यो म भन्ने एउटा नाम मात्रै हो, एउटा स्टेटमेन्ट मात्रै हो, वास्तवमा म भन्ने यो के भन्छ परमार्थ सत्यमा छैन। अब यो वास्तवमा तपाईँ को भन्ने कुरा होइन,
हजुर,
हु are you भन्ने जुन कुरा जुन चाहिँ छ, अब यो साधना भन्ने यही हो, बुझ्नु भएन।
ए हजुर
सबै यो चाहे यो होइन हिन्दूमा होस् बुद्धिस्टमा होस्, अब यही हु एम I, म को हुँ, वास्तवमा म को हुँ होइन, यो मासु हड्डी नाम होइन, मेरो नेसनालिटी होइन, सबै निकालिसकेर चाहिँ म को हुँ भन्ने एउटा छ। अब यो तपाईँको भित्र पाप पनि तपाईँ होइन होइन, यो सबैलाई खोलिसक्दाखेरि म भन्ने एउटा पाइँदैन होइन। अब तपाईँ भन्ने यो परमार्थ सत्यमा चाहिँ शून्यता हो होइन।
हजुर,
अब यो शून्यतालाई हामीले के भन्छ, अद्वैत भन्छ।
ओके,
अब यसलाई यो को हो भने तपाईँले फेरि होइन सोध्नु थाल्यो भने अनि यसको एन्सर पाउँदैन, किन यो त अद्वैत कुरा गरेछ, को हो भन्ने बित्तिकै त द्वैत भयो नि, यो त एउटा सोध्ने फेरि होइन विषय र वस्तु आयो नि, एउटा विषयले को हो, यो हु is that परमार्थ सत्य भनेर फेरि तपाईँले द्वैतभित्र गएर अद्वैतलाई खोज्यो भने यो भनेको फेरि अर्कै डाइरेक्सनमा हामी जान्छौँ।
त्यसको लागि अद्वैत हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब यो अघि मोक्षको कुरा गर्दाखेरि होइन, जब तपाईँलाई थाहा हुन्छ यो म भन्ने वास्तविकमा छैन भन्ने, अब यो आध्यात्मिकको जुन चाहिँ यो के भन्छ मार्गमा लागेर होइन, अनि एक दिन यो बोध हुन्छ। अब बोध भनेको शून्यताको बोध हो, यो परमार्थ सत्यको बोध हो। यो बोध हुनु बित्तिकै अनि तपाईँ यो जन्म र मृत्युबाट तपाईँ मोक्ष हुन्छ यही क्षणमा। किन भन्दाखेरि शरीर जन्म्यो, शरीर त तपाईँ होइन, शरीर एक दिन मर्छ, तपाईँ त मरेन नि, शरीर मऱ्यो।
हजुर, होइन, हजुर।
यो कुरा अलिअलि तपाईँ गाह्रो छ होला बुझ्नु अलिकति हो।
होइन, म गुरुले भने जस्तै म प्रायः जिस्किँदा मान्छेहरूलाई भनिरहेको हुन्छु, भनेको सिरियसमै सुगम पोखरेल र म फरक हौँ भनेर भन्छु।
अँ
मेरो अहिलेको कलियुगको देखिने अनुहार सुगम पोखरेल हो भनेर भन्छु म, हुन्छ नि।
अँ
अनि सो म ओल्ड सोल छु, बडो पुरानो आत्मा, तर मैले सुगम पोखरेलको फेस सेभिङ गर्नको लागि गर्नुपर्छ कतिपय चिजहरू।
एक्ज्याक्टली एक्ज्याक्टली,
सो त्यो म चाहिँ गुरु अलिकति मैले भने नि गुरु अल्पज्ञानी छु, थोरै बहुत थाहा छ, अनि त्यस्तो लिटल नलेज is dangerous भन्छ होइन।
right right. अँ
अनि त्यसले गर्दाखेरि हजुरले भने जस्तै मैले हजुरले भनेको अन्त्यमा साधना, यो साधनाले हामीलाई त्यहाँसम्म पुर्याउँछ। गुरु मेरो आजको अब अन्तिम प्रश्न एउटा, हामी अहिलेको समयमा भनौँ न जसरी यो जीवन एउटा मान्छे जन्मिसकेपछि कसरी व्यतीत गर्ने होइन, हामीले अब पुरै ध्यान मात्रै गरेर पनि अध्यात्ममा मात्रै पनि लागेर सक्दैनौँ, व्यवहारिक जीवन पनि बिताउनु पर्यो, फेरि अब यो अहिलेको संसार अनुसार पढ्दै सबै चिज गर्दै होइन। सो अब गुरुले चाहिँ म जस्तो र भनौँ न अझ यङ्स्टरहरूलाई पनि अहिलेदेखि नै कसरी चाहिँ आफूलाई अगाडि बढाउँदा हुन्छ होइन, कि जस्तो अब कति बेला लाग्ला कि यो अहिले 21st सेन्चुरीमा तपाईँ यो बेलामा ध्यान स्यानको कुरा गर्नुहुन्छ, धर्मको कुरा गर्नुहुन्छ भन्नेहरू पनि एउटा ठुलो जमात छ होइन। अनि अब सायद त्यो बुझाइ पनि नभएकोले गर्दा सो एकदम सजिलो तरिकाले बुझाउँदाखेरि हामीले चाहिँ जस्तो भनौँ न म जस्तै अहिले म प्रतिनिधिको रूपमा आफूलाई लिन्छु, एउटा नर्मल मान्छेले आफ्नो व्यवहारिक जिन्दगी पनि चलाउँदै ध्यान पनि हुन्छ नि, कसरी कसरी चाहिँ लाँदाखेरि चाहिँ जिन्दगी एकदम अहिलेको समयमा उपयुक्त हुन्छ जस्तो लाग्छ गुरु हजुरको विचारमा?
अब यस्तो 21st सेन्चुरीमा अब यो आध्यात्मिक होइन रिलिजनहरू चाहिन्छ कि चाहिँदैन भन्ने जुन चाहिँ कुरा छ, मलाई के लाग्छ भन्दाखेरि सुख त सबैलाई चाहियो नि होइन, दुःख कसलाई पनि चाहिएन।
सबै हजुर
अब यो चाहे तपाईँले अहिले भने यो जुन चाहिँ के भन्छ यो
जैनजी अथवा त्योभन्दा अरू पनि धेरै जस्तो मेरै उमेरका पनि कतिजनालाई भक्तिभाव अथवा हुन्छ नि, जस्तो म आफू अलिकति आस्तिक स्वभावको छु, अनि म प्रायः कहीँ गएँ भने मठ मन्दिरहरू त्यस्तो गइरहेको हुन्छु म होइन।
जेएनजी होस् अरू, एक्ज्याक्टली एक्ज्याक्टली
अनि तर अब मैले कतिपयमा देखाएको छु हुन्छ नि, उनीहरूलाई अब त्यो एउटा पर्टिकुलरली एउटा कुनै साइन्सको रिजन चाहियो अथवा it should be scientifically proven के होइन, अनि भन्ने खालको त्यो एउटा जुन सोच भएकोहरू छ उनीहरूलाई चाहिँ हुन्छ नि जस्तो भन्नको लागि, अथवा अब हामीले व्यवसाय मात्रै गर्ने हो कि ध्यान मात्रै गर्ने हो कि होइन गुरु, खासमा हाम्रो जीवनको मूल उद्देश्य के हो, हामी पृथ्वीमा आउनुको मूल उद्देश्य गुरुको विचारमा चाहिँ अहिलेको समयमा चाहिँ?
राइट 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 राइट। अब मलाई चाहिँ के लाग्छ, मूल उद्देश्य भनेको त्यही आफूलाई चिन्ने चाहिँ मूल उद्देश्य जस्तो लाग्छ होइन। लाइक अब यो सबभन्दा फिलोसफीको सबभन्दा ठुलो कुरा हो हु एम I भन्ने चाहिँ।
हजुर
अब यसको एन्सर चाहिँ खोज्नु चाहिँ मलाई लाग्छ हाम्रो मिसन हो जस्तो लाग्छ होइन, यो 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 जीवनको। अब तपाईँले अहिले भने जस्तै कसै मान्छे यस्तो हुन्छ कि होइन, किन यस्तो, म त ठिकै छ, जिन्दगी चलिरहेछ, खुसी छ होइन।
हजुर हो, चलिरहेको छ
तर मलाई लाग्छ उहाँलाई जुन चाहिँ मान्छेलाई लाग्छ that is right their life होइन, उहाँलाई यो आध्यात्मिकमा जानुपर्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर
अब कसैले पुरै आध्यात्मिकमा डुबिरहेको छ, यो भौतिक भन्ने किन यस्तो भने यो पनि they are also right होइन।
के हजुर हो
अनि मलाई लाग्छ यो सबैको आफ्नो आफ्नो चोइस हो जस्तो लाग्छ। यो एउटा के भन्छ यो जीवन जिने के भन्छ यसलाई मार्ग भनौँ न होइन। अब सबै आफ्नो आफ्नो कर्म हुन्छ होइन, आफू आफूले गइरहन्छ, there is no right or wrong होइन।
हजुर
तर अब इन the एन्डमा आएर मैले अघि भनेको जस्तै हो, दुःखबाट होइन कसरी मुक्ति हुने, अथवा जिन्दगीमा जस्तो कि भनौँ न ल हामीलाई आउने दुःख ल मानौँ 10,000 दुःख छ इक्जाम्पलको लागि होइन। यो 10,000 दुःखभित्र कसै दुःख ठुलो होला, कसै सानो होला, कसै धेरै सानो होला, कसै धेरै ठुलो होला होइन। अब कसै दुःखहरू मैले अघि जिन्दगीमा जन्मेर मृत्यु हुनेसम्म अब यो दुःख 10,000 दुःख यसो एउटा इक्जाम्पल होइन।
हजुर
अब कसै दुःख धेरै रिपिटेसन हुन्छ, बारम्बार यो रिपिट भएर आइरहन्छ।
बारम्बार
यसले गर्दाखेरि अब यो अलिकति कर्महरू अलिक बुझ्यो, अलिकति के भन्छ यो तन मन वचनलाई अलिकति शोधन गरेर अलिक सचेत भयो होइन, नचाहिने बोलेन, नचाहिने गरेन, नचाहिने मतलब होइन सोचेन भन्दाखेरि यो आफ्नो तन मन वचनलाई होइन अलिकति सचेत भयो भने हामीले यो पापहरू अलिक, पाप भनेको नै त्यही हो, गलत काम होइन।
गलत, हजुर,
यो गलत काम अलिक कम गऱ्यो भने अटोमेटिकली अघि 10,000 जुन चाहिँ दुःख छ यो कम भएर भोलि गएर होइन 9,000 भयो, 8,000 भयो, 5,000 भयो, भोलि गएर ल 1,000 मात्रै भयो भने त अनि दुःख त छ, तर 9,000 दुःख घट्यो भने त यसले त धेरै होइन आफ्नो छोराछोरीलाई होइन बुवा आमा श्रीमती श्रीमान घरमा धेरै सुख हुन्छ नि होइन।
धेरै,
अब यो मलाई लाग्दैन कि चाहे यङ जेनेरेसन होस् ओल्ड जेनेरेसन होस् सुख नचाहेको त को पनि छैन जस्तो लाग्छ। यसले गर्दा यो आध्यात्मिकले चाहिँ यसको मेन मलाई लाग्छ उद्देश्य भनेको नम्बर 1 भनेको चाहिँ दुःखलाई कम गर्ने, सुखलाई बढाउने होइन। अनि नम्बर 2 भनेको चाहिँ अब यो आफूलाई यो के भन्छ यो परमार्थ सत्यलाई आफूले बुझ्ने चाहिँ बुझेर अघिकै कुरा हो होइन। यो अद्वैतबाट होइन अद्वैतभित्र मोक्ष हुने अथवा द्वैतको यो भोलि मरिसकेर अलिक राम्रो जग्गामा जाने होइन, अथवा मरिसकेर सोच्नै पर्दैन।
हजुर, हजुर, संसार,
अब कसैले भन्छ मरिसकेर के राखेको छ फेरि भन्नु सक्छ होइन। उहाँको लागि चाहिँ मलाई लाग्छ यो जुनीमा तपाईँ एउटा खुसी मान्छे, राम्रो मान्छे भन्छ, जस्तो हामीलाई पनि होइन राम्रो मान्छे देख्दा त हामीलाई खुसी हुन्छ नि।
हजुर,
अब एक तपाईँको यस मान्छे हेर्नु नचाहिने बोलिरहेछ, नचाहिने सोचिरहेछ, नचाहिने गरेर हामीले देख्दा पनि है अलिक होइन यो मान्छेहरू अलिक टाढै बसौँ भन्ने हुन्छ नि।
हजुर,
अब यो भयो भने त आफूलाई दुःख हुन्छ नि होइन। यसले गर्दा मलाई लाग्छ यही खुसी सुखको लागि हामी यो के भन्छ यो सँगै सँगै अनि तपाईँले अघि भने जस्तै आफ्नो कामहरू गर्नुपर्छ होइन।
आफ्नो काम, हजुर,
तर इन the एन्डमा अब कसैले 100% आध्यात्मिक लागिरहेछ, it's their right होइन। कसै 100% अब भौतिकमा लागिरहेछ होइन, it's their life choice होइन। र कसै दुइटै मिक्स गरेर लगिरहेछ, यो पनि their choice होइन। सो इन the एन्डमा खुसी चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हुन्छ, हुन्छ गुरु,
हुन्छ, thank you.
हुन्छ, thank you Guru.